तपाईहरू सबैलाई मेरो विनम्र नमस्कार।
नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। राजेन्द्र महत्त्वको अभिव्यक्तिप्रति समर्थनमा जनाउँदै 82 जनाले निकाले विज्ञप्ति। तर यो इजलासबाट निष्पक्ष फैसला आउनेमा सरकारी पक्षले यो आशंका गर्दै आएको छ। सरकारको कानुनी सल्लाहकार रहने महान्यायाधिवक्ता रमेश बडालसहित सरकारी पक्षका वकिलहरूले इजलासबाट कार्की र भट्टराईलाई हटाउन माग गरेका थिए। आइतबार सरकारी पक्षबाट यो माग उठेपछि प्रधान न्यायाधीश राणाले महानीको मुद्दा चलाउने चेतावनी दिएका थिए। संवैधानिक इजलासमा नबस्नुको कारण भने खुलेको छैन। यद्यपि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा स्वास्थ्य भएको अपुष्ट सूचनाहरू सार्वजनिक भइरहेका छन्, तर स्वास्थ्यमा कस्तो खालको समस्या हो भन्ने थाहा हुन सकेको छैन। सर्वोच्च अदालत प्रशासन स्रोतले भन्यो, प्रधान न्यायाधीशको स्वास्थ्य गडबड भएको भन्ने हल्ला हामीले पनि सुनेका छौँ, तर विस्तृतमा थाहा छैन। संसद विघटन सम्बन्धी मुद्दा हेर्न प्रधान न्यायाधीश जबराले आफ्नो नेतृत्वमा 5 संसदीय संवैधानिक इजलास गठन गरेका छन्। इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कारणले एकता असफल भएको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति झुट, भ्रामक र षड्यन्त्रपूर्ण रहेको बताएका छन्। सामाजिक सञ्जालबाट स्पष्टीकरण दिँदै प्रचण्डले ओलीको अभिव्यक्तिको निन्दा र भर्त्सना गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको कारण एकताको प्रयास सफल नभएको भन्ने भनाई झुट, भ्रामक र षड्यन्त्रपूर्ण छ। उनले लेखेका छन्, त्यस प्रकारको अभिव्यक्तिको घोर निन्दा र भर्त्सना गर्दछु। एमाले अध्यक्ष समेत रहेका ओलीले आइतबार साँझ एमाले एकताको लागि माधव पक्षलाई सार्वजनिक आह्वान गर्ने क्रममा नेकपाको एकता अदालतले नभई प्रचण्डका कारण असफल भएको उल्लेख गरेका थिए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। विपक्षी नेपाली काङ्ग्रेस पनि सत्ता रहुन्जेल ओलीबाट लिने फाइदाको मोलमोलाइमै छ। जब राजनीति गर्ने मानिस जोखिम बोल्न तयार हुँदैन, निरङ्कुश शासनलाई रोक्ने कसले? मैले यहाँ अलि प्राथमिकता साथ उठ्न खोजेको कुरा लोकतान्त्रिक कलेवरको राजनीतिमा पनि निरङ्कुश शासन जन्मिन्छ भने विकृति र विचलनको ओली हुनु वा नहुनुमा त्यत्तिकै फरक राख्दैन। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। ओलीको प्रस्तावबारे छलफल गर्न खनाल नेपाल पक्षको स्थायी कमिटी बैठक बस्दैछ। नेकपा एमालेबाट निष्कासित पूर्व प्रधानमन्त्री दय माधव कुमार नेपाल झलनाथ खनाल पक्षले स्थायी कमिटिको बैठक बोलाएको छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि आइतबार 6 बुँदे प्रस्ताव राख्नु भएको छ। उक्त प्रस्तावबारे छलफल गर्न नेपाल खनाल पक्षले बैठक बोलाएको हो। बैठक सोमबार बिहान 11 बजेलाई भर्चुअल मार्फत बस्दैछ। आइतबार नेकपा एमाले एकताका लागि आह्वान गर्दै पार्टीलाई 3 जेठ 2074 पूर्वको अवस्थाबाट अघि बढाउन आफू तयार रहेको अध्यक्ष ओलीले बताउनु भएको थियो। वरिष्ठ खनाल नेपाल समूहले एमाले जेठ 2 को अवस्थामा फर्किए पार्टी एकता कायम रहने बताउँदै आएका थिए। स्थायी कमिटी बैठकका अध्यक्ष ओलीको प्रस्तावबारे अन्तिम निर्णय गरिने बताएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। ओलीको 6 बुँदे प्रस्ताव देउवालाई प्रधानमन्त्री बनाउने हस्ताक्षर फिर्ता पार्टी जेठ 3 पुनः फर्काउने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव अघि सार्नु भएको छ। आइतबार राति नेकपा एमाले एकताका लागि आह्वान गर्दै पार्टीलाई 3 जेठ 2074 पूर्वको अवस्थामा अघि बढाउन आफू तयार रहेको बताउनु भएको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल समूहले एमाले जेठ 2 को अवस्थामा फर्किए पार्टी एकता कायम रहने बताउँदै आएका छन्। त्यस्तै ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमा एमाले सांसदको हस्ताक्षर फिर्ता लिने प्रस्ताव पनि गर्नुभएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। माओवादी केन्द्रद्वारा प्रदेश 1 सरकारलाई दिएको समर्थन फिर्ता भएको छ। माओवादी केन्द्रले प्रदेश नम्बर 1 सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आइतबार माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङबोले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी प्रदेशसभा सचिवालयमा दिएका हुन्। सर्वोच्च अदालतले नेकपाबाट पूर्व नेकपा एमाले माओवादीलाई पूर्व रूपमा फर्काएको 3 महिनापछि माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। गत 4 पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरुद्धमा उभिएको तत्कालीन नेकपाको माओवादी र माधव कुमार नेपाल खेमका मन्त्रीहरू सरकारबाट बाहिरिएर त्यस विरुद्ध सडकमा उत्रेका थिए। त्यसपछि सर्वोच्च अदालतले नेकपाको एकता भङ्ग गरेर दुवैलाई पूर्ववत रूपमा फर्काएको थियो। माओवादी केन्द्रले सरकारका गतिविधिमा प्रश्न गर्दै बजेट अधिवेशनको पूर्व सन्ध्यामा सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। कोरोना महामारीका समयमा सरकारले कोभिड नियन्त्रण, रोकथाम र उपचारका साथै सुशासन कायम गर्न नसकेकोले समर्थन फिर्ता लिएको बताएको छ। आउँदो सोमबार प्रदेशसभाको 8औं अधिवेशन बोलाइएको छ, तर त्यसअघि नै माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। गण्डकी प्रदेश सांसद थापालाई पदमुक्त नगर्न सर्वोच्चको आदेश दिएको छ। गण्डकी प्रदेशसभा सदस्यबाट पदमुक्त नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। पार्टीको हित विपरीत काम गरेको भन्दै निलम्बित भएका सांसद थापालाई प्रदेशसभा सदस्यको हैसियतमा कामकाज गर्न दिन अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार चुडालले एकल इजलासले थापालाई गरिएको कारबाही कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध मतदान नगरेपछि राष्ट्रिय जनमोर्चाले थापालाई दलबाट निष्कासन गरेको थियो। दलबाट निष्कासन गरेपछि प्रदेशसभालाई जानकारी गराएको थियो। त्यसपछि प्रदेशसभा सभामुख नेत्रनाथ अधिकारीले थापालाई दलले कारबाही गरेको पत्र प्राप्त भएपछि पदमुक्त गरेको थियो। आफूले पार्टीको कुनै गतिविधि उल्लङ्घन नगरेको भन्दै न्याय पाउनका लागि थापाले अदालतमा त्यस विरुद्ध मुद्दा दायर गरेका थिए। आइतबार उनले मुद्दा दायर गरे बमोजिम न्याय प्राप्त गरेका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। प्रधानमन्त्रीको वक्तव्य सकारात्मक, पार्टी एकताका लागि बाटो खुल्यो, योगेश भट्टराई। नेकपा एमालेका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताको लागि प्रस्तुत गर्नुभएको प्रस्ताव सकारात्मक भएको बताउनु भएको छ। आइतबार राति सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै नेता भट्टराईले प्रधानमन्त्रीको यो वक्तव्य एकता कार्यदललाई निरन्तरता दिने बाटो खुलेको दावी समेत गर्नुभएको छ। एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले आइतबार 3 जेठ 2074 पूर्वको अवस्थामा फर्कन संसद विघटन विरुद्ध दिएको रिटमा हस्ताक्षर फिर्ता लिनुपर्ने लगायतका शर्त प्रस्तुत गरिएको थियो। नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेकपा एमालेको एकताका लागि आज सार्वजनिक वक्तव्य मार्फत गर्नुभएको आह्वान मूलत सकारात्मक छ। कार्यदल स्तरको छलफललाई यो वक्तव्यले पुनः निरन्तरता दिन बाटो खुलेको छ। पार्टीका जिम्मेवारी नेता कमरेडहरूलाई सम्मिलित कार्यदलले स्पष्ट गर्नुपर्ने र मिलाउनु पर्ने थप विषयहरूलाई समाधान गर्नेछ। सर्वोच्चमा विचाराधीन विषयमा सबै सम्भावनाहरूलाई ख्याल गर्दै र मूलत संविधानको रक्षा, लोकतान्त्रिक प्रक्रियाको निरन्तरता र पार्टी एकताको खातिर एउटा तार्किक निष्कर्षमा पुग्न उपयुक्त हुनेछ। सारमा अध्यक्षको वक्तव्यले पार्टीको शीर्ष नेतृत्वका बीचमा सार्थक संवाद हुनेछ र नेकपा एमालेको एकतालाई अक्षुण्ण राख्न मद्दत पुग्ने अपेक्षा गर्दछु। 1000 माइलको यात्रा पहिलो पाइलटबाट नै सुरु हुन्छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। बाबुरामको प्रश्न, एमाले जेठ 3 मा फर्काएर ओलीले गरेका सबै राष्ट्रघात माफ हुन्छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमालेको माधव नेपाल पक्षलाई पार्टी 2074 जेठ 3 मा फर्काएपछि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक गरेका संसद विघटन लगायत सबै राष्ट्रघात माफ हुन्छन् भनेर प्रश्न गर्नुभएको छ। एमाले अध्यक्ष ओलीले पार्टी एकताका लागि भन्दै आइतबार पार्टीलाई असन्तुष्ट माधव नेपाल पक्षकै माग बमोजिम 2074 जेठ 2 गतेमा फर्काउने घोषणा गर्दै 6 बुँदे प्रस्ताव गर्नुभएको छ। यसै सन्दर्भमा डाक्टर भट्टराईले नेपाल पक्षलाई पार्टी एकता गर्दै अध्यक्ष ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गरेको, संवैधानिक आयोगहरूमा गरिएका असंवैधानिक नियुक्ति, लाखौं भ्रष्टाचार, कोरोना पीडितलाई बिल्ली पारेको जस्ता सबै कदम क्षम्य हुने भन्ने जिज्ञासा राख्नु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, एमाले कणहरूसँग जिज्ञासा, तपाईहरू सबै जेठ 3 मा फर्केर एउटै चुलामा बाक्लो दाल सहित भात भान्सा गरेमा त्यस्ता ओलीले गरेका दुई दुई पटकका संसद विघटन, संवैधानिक अङ्गहरूको अवैध कब्जा, यति ओम्री लगायतका अरबौं भ्रष्टाचार, सांसद अपहरण, कोरोना पीडित लाखौंको बिचल्ली, अध्यक्ष राष्ट्रघात सबै माफ हुन्छन्। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।